काम गर्ने मान्छे अरे, यो रेडियो चलाउँछ, रेडियोमा यो मान्छे बोल्छ भनेर आँखामाथि नि ओत लगाएर हेर्थे।
हो
अहिले यसरी हेर्छ, तिमी कुन रेडियोमा काम गर्छ भाइ भने एकदम
हो, भ्यालु कम भएको हो जस्तो।
त्यहाँ झुक्किन्थेँ म नि, को आउनुभयो भनेर यसो च्याउँथेँ पल्लो कोठामा, को बुढी आमै आउनुभयो होला भनेर च्याउँथेँ।
हजुर हजुर।
हेर्दाखेरि आफ्नै बुढो बोलिराख्नु भएको।
हुनुहुन्न अनि कत्रो कत्रो भएछ त हौ यो त।
हेत्तेरिका, मलाई चिन्नु भएन।
खोइ कहाँ देखे जस्तो लाग्छ, अहिले त दारी र जुङ्गा झ्याप झ्याप्ती पाल्छौ।
आवाज, सही आवाज चाहिँ पक्कै पनि आउन सक्यो भने रेडियोबाट त्यो आवाजले एउटा समाज परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण आज हामी लिएर आउँदैछौँ झापाबाट।
भाले मदन भाइ, होइन अब तिमीहरू भनेको चाहिँ नि हाम्रो अगाडि चाहिँ केटीकेटी हो क्या।
हजुर हजुर, हो नि हो नि,
अब म यहाँ के भन्छु भनेदेखि अब हाम्रो देश देशै भने नि देशै भन्छ होला है कि अहिले चाहिँ के भन्न थाल्यो हौ।
देशै भन्छन् भालेका दाइ।
अब मलाई धेरैचोटि सोध्छ कि ए तैँले किन रक्सी खाएको भन्छ क्या। अनि म भनिदिन्छु रक्सी खाएर के भयो, तेरो बाउ के खाइदिएको छु मैले। रक्सी खाए पनि मैले हेर भाइ कसैको पसिना खाएको छैन।
हजुर भाले दाइ, यो भिडियो सबैले हेर्नुहोला। पुराना कुरा संरक्षण गर्नुपर्छ है भनेर लाग्ने एकजना युवा, युवा नै भन्दा हुन्छ, युवा बराबरको काम गर्ने एकजना आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्व, जसले संसार कर्म गरेर समाजलाई परिवर्तन गर्नुभयो।
नमस्ते आदरणीय श्रोता, कार्यक्रम 15 मिनटमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न व्यक्ति व्यक्तित्वका साथमा बसेर कुराकानी गर्ने गर्छौँ। आज हाम्रो साथमा एकजना पाहुना आइसक्नु भएको छ।
आज हामी यहाँ आएका छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। संसार क्षेत्र, संसार कर्म भनेको कस्तो चिज रहेछ, यसले चाहिँ के के परिवर्तन गर्न सकिँदो रहेछ भन्ने छाप आज हामी छोड्ने एउटा भिडियो तपाईँहरूमाझ लिएर आउँदैछौँ। तपाईँहरूले पनि मिस गर्नुभएको होला, एउटा don't mind कार्यक्रम सुन्नुभएको थियो होला, लगभग अन्य धेरै कार्यक्रमहरू सुन्नुभएको थियो होला। यो कार्यक्रमहरूको बारेमा तपाईँहरूले कञ्चनजङ्घा एफएम झापा मात्रै नभनौँ, मेची अञ्चलकै पहिलो रेडियोमा काम गर्ने एकजना आदरणीय अग्रज व्यक्तित्व पिनाकी कोइरालासँग गरिएका कुराकानी आज हामी तपाईँलाई देखाउँदैछौँ। ल,
मुछेरै दिएको होला सके उसैले।
म चाहिँ कस्तो राम्रो बनाएर काटेर सस हालेर के के हालेर एक गिलास चिसो पनि खाएर आइयो।
ए अहिले त हाम्रा पाला त गाउँमा गयो भने मोही दिन्थे, मोही भैँसिया मोही दिन्थे, गाईको मोही दिन्थे, सन्न खाइन्थ्यो र पो हामी अहिलेसम्म पनि मन बुढो भएकै छैन हौ न।
मेची अञ्चलकै पहिलो रेडियोमा काम गर्ने एकजना आदरणीय अग्रज व्यक्तित्व पिनाकी कोइरालासँग गरिएका कुराकानी आज हामी तपाईँलाई देखाउँदैछौँ। ल आउनुहोस् त, जो घर यही हो, यहाँबाट हामी तपाईँलाई टक्क देखाउनेछौँ।
सरले चिन्नुहुन्न होइन? सर नमस्कार, चिन्नुभयो र?
एउटा संसार कर्म गर्ने म आज एकजना संसार कर्म गर्ने मेरा अग्रज व्यक्तित्वहरूलाई आज लिएर आएको छु। म यतिखेर झापाको यो बुद्ध शान्ति 1, यो जयपुर अलिकति मासतिर पिपल चोक, यो बुद्ध शान्ति 2 पर्दो रहेछ। यो पिपल चोक ठ्याक्कै जयपुरबाट ठ्याक्कै उँभो अलिकति लगभग 2 किलोमिटर उत्तरपट्टि छु। झापाको मात्रै नभनौँ, मेची अञ्चलकै पहिलो रेडियो संसार कञ्चनजङ्घा एफएमबाट यस्तो एउटा कार्यक्रम चलाउनु भयो। त्यो कार्यक्रमको नतिजा अहिले रेडियो बन्द भए पनि उहाँहरूको त्यो सकारात्मक असर अहिलेसम्म परिरहेको छ। सबैले खोज्नुहुन्छ, गाउँघरतिर सबैले खोज्ने हुन्छ। Don't mind कार्यक्रम भन्दा कसले चिन्दैन, कसले सुनेको छैन होला झापामा। र यस्ता कार्यक्रमहरू धेरै थिए, समवेदना कार्यक्रम धेरै थिए, 15 मिनट भन्ने कार्यक्रम धेरै थिए 7 बजीभन्दा अगाडि। आदरणीय व्यक्तित्व एकजना बुढी आमैको विज्ञापन अहिले पनि काहीँ कतै सुन्नुहुन्छ होला, काहीँ कतै फेसबुकहरू खोल्नुभयो भने त्यतातिर पनि आउँछ होला, या रेडियोको वेबहरूमा पनि तपाईँहरूले सुन्नुहुन्छ होला। एकजना बुढी आमै भएर बोल्ने एकजना दाई, जसले चाहिँ धेरैले चाहिँ हेर्न चाहन्थे, जसले आवाज परिचित छ तर व्यक्तित्व अपरिचित छ। आज ती व्यक्तित्वलाई हामी सञ्चार माध्यमबाट तपाईँलाई लिएर आउँदैछौँ, देखाउन खोज्दैछौँ, को हुनुहुँदो रहेछ, के हुनुहुँदो रहेछ भनेर आज हामी उहाँकै ठ्याक्कै घरैमा आएका छौँ। आदरणीय दाई, संसार कर्म गर्ने व्यक्तित्व, अहिले केही वर्षदेखि त रेडियो सञ्चालनमा छैन, तर सञ्चालनमा नभए पनि उहाँनिर रेडियोमै आबद्ध हुनुहुन्छ। आदरणीय पिनाकी दाई हुनुहुन्छ।
पिनाकी दाई नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ मदनजी।
आज पिनाकी दाई एउटा संसार कर्म गर्ने व्यक्तिलाई केही भाइहरूले यसरी इन्टरभ्यू लिन्छ होला भनेर सोच्नु भएको थियो। पहिलो प्रश्न हजुरलाई।
सबैले यहीले लिन्छ होला भन्ने झुटुङ्गो थिएन, तर अहिले सञ्चारको समय हो होइन, यो सूचना र सञ्चारदेखि भएर सामाजिक सञ्जालको यो बढिरहेको अवस्थामा कुनै दिन मभन्दा धेरै हाम्रै छोराहरूकै उमेरका भाइहरूबाट कुराकानी चाहिँ हुन्छ होला भन्ने शङ्का चाहिँ लागेको।
हजुर हजुर हजुर। यो रेडियो क्षेत्रमा संसार कर्ममा कसरी छिर्नुभयो? सुरुमै हामीले त्यही प्रश्न सोध्यौँ।
सञ्चारको क्षेत्रमा आफू छिर्न त जसलाई पनि मन हुन्छ होइन, म पनि केही गर्न पाएदेखि हुन्थ्यो, केही लेख्न पाएदेखि हुन्थ्यो, कतै सुनाउन पाएदेखि हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर।
तर एकदिन म जान्छु नै भन्ने चाहिँ थिएन।
थिएन।
अब कार्यक्रमहरू कञ्चनजङ्घा एफएमको सुरुवातको समयमा रेडियोले कार्यक्रमहरू प्रसारण गर्यो, म पनि एउटा एउटा कार्यक्रममा गएर अँ मात्रै भन्न पाउँदा पनि म रेडियोमा बोलेर अँ भनेर आएको छु भन्ने एउटा मजा आउँथ्यो क्या।
हजुर
त्यति बेला समाजमा भरे सुन है, मैले एक दुई चार लाइन बोलेको छु नि भनेर गाउँमा भन्दाखेरि पनि साथीहरू सुन्थे, सुने हौ मैले भन्दाखेरि अर्कै मजा आउँथ्यो।
हजुर हजुर
अनि त्यही भएर आफ्नो रुचि क्षमतालाई चाहिँ त्यहाँका प्रबन्ध निर्देशक चन्द्र भण्डारी सर अहिले पनि हुनुहुन्छ, उहाँले मलाई आइज हौ एउटा एउटा कार्यक्रम चलाउनुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर।
त्यसपछि म रेडियोमा प्रवेश गरेँ।
पहिलोचोटि रेडियोमा आवाज दिँदा तपाईँको आवाज रेडियोभरि, यो त मेची अञ्चलकै पहिलो रेडियो पनि थियो, यहाँ आवाज दिनलाई एकदमै गाह्रो पर्थ्यो होइन?
हजुर हो, एकदम गाह्रो थियो नि।
पहिलोचोटि तपाईँको आवाज तपाईँको गाउँमा जाँदाखेरि मैले तेरो आवाज सुने भनेर तपाईँलाई कहिले कसले पहिलोचोटि कसैले भने?
छरछिमेकीहरूले भने नभए त हामी गाउँ समाजमा बस्ने मान्छे म मात्रै होइन, अधिकांश जति पनि कलाकारहरू साथीहरू हुनुहुन्छ होला होइन, रेडियोमै काम गर्ने साथीहरू हुनुहुन्छ होला, उहाँहरूले पनि पहिलो आफ्ना प्रतिभाहरू सुनाउने ठाउँमा नै त कि मान्छे मरेको बेला मलामीमा, कि बेलुका यसो पूजाआजा हुँदा जागृतमा, यसो भेलामा, अनि कृषकहरू भेला भएको यसो पैनी सैनीमा भेला हुँदा, यिनै कुरा त हुन् मान्छेको।
हजुर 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 हजुर
र मान्छेको हरेक मान्छेमा क्षमता हुन्छ, प्रतिभा हुन्छ, उसलाई आफूलाई कन्फर्म हुँदैन कि म सही छु कि छुइनँ, मेरा कुरा सम्पादित कुरा हुन् कि होइनन्, मैले यी कुरा भन्नुहुन्छ कि हुँदैन भन्ने कन्फ्युज सबैलाई छ, थियो र भइरहन्छ यो चाहिँ।
हजुर।
अनि अब मिडिया पाइसकेपछि यति कुरा चाहिँ बोल्नु हुने रहेछ, यति यति हदका कुराहरूमा चाहिँ हामीले बोल्न सकिन्छ भन्ने कुरा चाहिँ कञ्चनजङ्घाले सिकायो एकदम।
हजुरलाई सिकायो। हजुरलाई भन्दा पनि संसार कर्ममा छिरिसकेपछि त्यो मान्छे व्यवहारिक बन्छ अरे भन्थे। व्यवहारिक मात्रै होइन, तपाईँले त सत्कर्म पनि गर्नुभयो। तपाईँको थ्रुबाट तपाईँले चलाएका कार्यक्रमहरू, जुन कार्यक्रमहरू छ तिनले चाहिँ एउटा सकारात्मक सन्देश पनि दियो। अहिले पनि बाटोमा हिँड्दाखेरि कसैले नाम अहिले सुनिन्छ हामी, ए भालेकाजी भनेर बोलाउँदा सायद तपाईँहरूकै कार्यक्रमको असर परेको होला।
हो, भालेका एकदम हाम्रो अहिले पनि छु।
अहिले पनि तपाईँ नजिकको हुनुहुन्छ, बछला देवी भनेर अहिलेको अघि मैले भालेकाजी भने जस्तै यो छ।
ओहो
दाइ म तपाईँलाई एकचोटि आग्रह गरेँ, म नातिनी भएँ, तपाईँ हजुरआमा हुनुभयो, म पहिले अहिलेको भएँ, तपाईँ पहिलेको भएँ।
हो हो हो,
यसमा अलिकति हामी ती आम दर्शकहरू जसले चाहिँ हाम्रो कार्यक्रम, तपाईँहरूको कार्यक्रम सुन्नुभएको थियो होइन, आज थोरै ताजा बनाइदिउँ न।
भनौँ न अनि।
आज हामी यो एउटा दृश्य सुनाउँदैछौँ, तपाईँहरूले सुन्नुहुन्थ्यो रेडियोमा, आज हामी भिडियोमा मार्फत तपाईँहरूलाई देखाउँदैछौँ। सम्झिनु होला उहाँ हजुरआमा हुनुभयो।
हो,
हजुरआमा नमस्कार।
भाग्यमानी हुनु नानी, कत्रो कत्रो भएछ त हौ यो त।
हेत्तेरिका मलाई चिन्नु भएन?
खोइ कहाँ देखे जस्तो लाग्छ। अहिले त दारी र जुङ्गा झ्याप झ्याप्ती पाल्छौ, को हो केटो को हो केटी, लुगा पनि उस्तै हुन्छ, भरे भरे मात्रै पो चिनिन्छ हौ नानी।
ए जमाना यस्तै आयो हजुरआमा, के गर्ने अब, यी यस्तै त हो नि। पिज्जा खाएर आएको, तपाईँहरूले खानुभयो? के खानुभयो?
पिज्जा भुट्या मकै सातु पोल्टोमा बोकेर आइन्थ्यो, अहिले पो यहाँ यो लुगाहरू पनि के के छोराछोरीका घरमा साडीको झत्तो छैन यति बेला।
ए हेर्नु न, हामी त त्यहाँ गयौँ भाट बटेनी गएर यो पिज्जा खाएर आएको।
ए भात भटेनी भात भटेनी, हामी त धुन्सेमा ए गुन्द्रुक सिन्की आफैले बनाएको चिजबिज लिएर जान्थ्यौँ, केराका काइँयो काइँयो लगेर बेच्थ्यौँ अनि सौदा लिएर आउँथ्यौँ। अनि पो हामी अहिलेसम्म दर्बिला छौँ त तिमीहरू पिज्जा भनौ त्यो मुछेरै दिएको होला सके उसैले।
म चाहिँ कस्तो राम्रो बनाएर काटेर सस हालेर के के हालेर ए एक गिलास चिसो पनि खाएर आइयो।
ए अहिले त हाम्रा पाला त गाउँमा गयो भने मोही दिन्थे, मोही भैँसिया मोही दिन्थे, गाईको मोही दिन्थे, सन्न खाइन्थ्यो र पो हामी अहिलेसम्म पनि मन बुढो भएकै छैन हौ नानी मेरो त।
हामी पनि तगडा छौँ, हेर्नु न ए हजुरआमा, हाम्रो पनि त तगडा छ, हामी पनि छौँ।
हामीलाई पनि तागत छ नि हौ यो चिसो खाएर पनि।
होइन, तिमीहरूको हेर्दा डाल ढिँडा कालै केटा हो भन्दा त रिसाउँछौ होला। के हुन्छ भनेदेखि तिमीहरूले युरिया खायौ, विषादी खाएका छौ, के जाति खाएका छौ, अनि बोतलका ती हरेक किसिमका ती यसो बिर्को खोल्दाखेरि फुस्स धुवाँ उड्ने। अहिले त आइमाईले पनि जाग्छन् क्या त्यस्तो चिज।
मैले त देखेको छु नि हजुर,
अनि हो यस्तो जुगका छौ, कति वर्ष बाँच्छौ, के गर्छौ, को हो के हो साह्रै टुङ्गो छैन र पनि नानी आइछ, राम्रो लाग्यो। के छ अनि घर आऊ खबर खाबर?
सबै नै राम्रो छ, सबैजनालाई आराम छ। जा है त्यहाँ हजुरआमालाई भेटेर आइज भन्नुभएको थियो बुवाले, अनि भेट्न भनेर आएको थिएँ, झन्नै मलाई चिन्नु भएन छ।
ए अनि र बालाई कस्तो छ, आमालाई कस्तो छ?
सबैलाई राम्रो छ। बुवालाई चाहिँ अलिअलि ग्यास्ट्रिक बढेछ,
अहिले त ग्यास्ट्रिक नभएको त मान्छे छैन नेपालीलाई त, जसलाई पनि ग्यास्ट्रिक भन्छ, यता गयो ग्यास्ट्रिक भन्छ त्यो। अनि ए अहिले त दबाई दिन्छ नि त, त्यो ग्यासको त यति लगिदियो।
ग्यास्ट्रिकको। ए यति लगिरहेको छु मैले हजुरआमा।
अनि बाको दबाई बेग्लै, आमाको बेग्लै, छोराको बेग्लै, दबाई नखाने त मान्छे छैन नानी अब।
छैन नि, म त बिहान खान्छु एउटा ग्यास्ट्रिकको दबाई खान्छु।
अनि म त छैन अहिलेसम्म दबाई खाएको छैन, भगवान्का मुखा नपरोस्, काना नपरोस्, होइन नानी?
हो
छैन केही खान्न, बिहान उठ्छु, रातो चिया खान्छु।
हो, यही आवाजले गरेर दाइलाई अहिले सबैसँग परिचित हुनुहुन्छ। आवाजमा परिचित सबैले चिन्नुहुन्छ बछली देवी आमा भनेर, तर पिनाकी कोइराला को हो भनेर धेरैलाई थाहा थिएन। आज हामी यही देखाउन भनेर आएका थियौँ। दाइ, यो बोल्दाखेरि, यो क्यारिकेचर गर्दाखेरि कतिको समस्या हुन्छ?
समस्या हुँदैन। यो कस्तो रहेछ भने मैले दिनभरि गरिदिन सक्छु कार्यक्रम।
दिनभरि गरिदिन सक्नुहुन्छ?
कहीँ कसैले कार्यक्रम बोलाएर आज बुढी आमै भएर तपाईँले दिनभरि कार्यक्रम चलाइदिनुपर्छ भने म तयार, केही अप्ठ्यारै छैन। किनभने यो त कार्यक्रम हुन्छ होला भन्ने सोचेकै छैन नि त मान्छेले यसलाई।
हो
तर यो पनि कार्यक्रम रहेछ। अनि एउटा अकमकिएर बोल्ने पनि अहिले रेडियोमा गर्नु भने मलाई त्यही आवाज चाहियो भन्ने मान्छे छ।
हो
अनि लुगा फाटो पनि अब कमेज, सुरुवाल, दौरा, भोटोहरू पनि अहिले बहुत ठुलो चिज भयो क्या यो पनि।
हो, एकदमै। जस्तो दाइ पहिला रेडियोमा छिर्नलाई कति गाह्रो हुन्थ्यो होइन, अहिले रेडियोमा छिर्नलाई, रेडियोमा गएर समाचार भन्नलाई कति सजिलो हुन्छ।
अहिले त
त्यो सङ्घर्ष अलिकति थोरै छ, अलिकति फेरि अघि अलिक पछि फर्क्यौँ न हामी।
रेडियो अहिले जति मामुली भयो नि, रेडियो भनेको रेडियो हो क्या, त्यति सजिलो चाहिँ होइन नि रेडियो।
हजुर
रेडियो भनेको गीत गाएर गफाडा हाँक्ने मात्रै होइन क्या, त्यसले समाज सापेक्षित कुराकानी हुनुपर्छ। कार्यक्रमले हाम्रो समाज बोल्नुपर्छ। एउटा पहाडको कन्दरामा जहाँ नेट पुगेको छैन, इन्टरनेट पुगेको छैन, त्यहाँका बुढापाका मान्छेहरू पनि रेडियो खोलेर बसिरहेका हुन्छन्। कसैले घुम बुनिरहेका छन्, कसैले चित्रो बुनिरहेका छन्, कसैले झग बुनिरहेका छन्, कसैले भकारी बुनिरहेका छन् नि।
हजुर
उनीहरूले पनि आफ्नो साथीको रूपमा यसो काँटीमा रेडियोलाई त खोलसोल लगाएर पो राख। अहिले पो रेडियो साह्रै खेलाँची भएको छ त, नभए दसैँमा आफूलाई लुगा ल्याउँदाखेरि रेडियोलाई पनि हुन्थ्यो एउटा लुगा, टपक्क मिटरको छेउमा खुल्ला राखेर अनि किटिक्क मार्ने भोल्युम।
हो
त्यति बेला पुराना जमानापट्टि रेडियोमा फर्किँदाखेरि उक्काली ज्यानको चप्लेटी ढुङ्गा कान्छी म ट्याङ ट्याङ, खेताला बिसाउने कान्छी म ट्याङ ट्याङ, हाम्रो त नानी ख्याल गर्ने बानी कान्छी म ट्याङ ट्याङ, तिमी त रिसाउने भन्ने यो एलपी जोशी र साथीहरूले गाएको गीत।
हजुर,
त्यति बेला कान्छी मट्याङ मैले जान्दाखेरि, म 4-5 वर्षको हुँदाखेरि कान्छी मट्याङ गीत रेडियोमा आयो भने मान्छेले भोल्युम अफ गर्थे क्या, भरे सुन्छु भनेर।
भरे सुन्छु भनेर।
अनि रेडियोमा फरमाइसमा नाम आयो भने त त्यो त अब दादा भइगयो नि त्यो गाउँको त्यति बेलाको।
हो, मेरो पनि नाम आयो ए रेडियोमा सबले सुने भन्ने।
र अहिले पनि त्यत्तिकै छ रेडियोको महत्त्व चाहिँ अन्तरकुन्तरमा।
हजुर
हामी पो अहिले आधुनिक ढङ्गमा लागेर हरेक किसिम चलाएर जान्ने भइसक्यौँ होला, तर रेडियो चाहिँ अहिले पनि ताजै छ क्या।
हजुर, एकचोटि आम दर्शकले एकचोटि भालेकाजी पनि सुन्न चाहेका छन्। अब धेरैचोटि मैले रिमाइन्ड गराएँ अहिलेको परिवेशलाई लिएर। भालेकाजीमा म तपाईँसँग केही गर्न सक्दिनँ होला होइन, अहिलेको परिवेशलाई लिएर केही कुराहरू भनिदिनु न भालेकाजीको उसबाट।
धन्यवाद छ मदनजी, बडा मिठो कुरा गरिदिनु भयो। भालेकाजी भएर म अलिकति कुराकानी सुरु गरिहालेँ, तपाईँसँगै गर्छु।
हुन्छ
भाले मदन भाइ, होइन अब तिमीहरू भनेको चाहिँ नि हाम्रो अगाडि चाहिँ केटीकेटी हो क्या।
हजुर हजुर, हो नि हो नि,
अब म के भन्छु भनेदेखि अब हाम्रो देश, हाम्रो देशै भने नि देशै भन्छ होला है कि अहिले चाहिँ के भन्न थाल्यो हौ।
देशै भन्छन् भालेकाजी दाइ।
अब मलाई धेरैचोटि सोध्छ कि ए तैँले किन रक्सी खाएको भन्छ क्या। अनि म भनिदिन्छु रक्सी खाएर के भयो, तेरो बाबु के खाइदिन्छु मैले। रक्सी खाए पनि मैले हेर भाइ कसैको पसिना खाएको छैन, नेपालीको रगत खाएको छैन क्या, लिपुले कालापानी लिम्पिया धुरा खाएको छैन।
हजुर भाले दाइ।
मैले खाएको चाहिँ हाम्रो गाउँ दिदी बहिनीहरूले बनाएको पिटिक्क रक्सी चाहिँ खाएको हो होइन, कोदोको। त्यही पनि कोदो कसरी फल्छ भन्ने कुराको कन्सेप्ट नबुझ्नेहरूले भन्छ त क्या।
है भालेकाजी दाइ, यो रक्सी खाँदाखेरि त मान्छेले नराम्रो भनिहाल्छन् नि हौ।
होइन, रक्सी खाए पनि इज्जत खाएको छुइनँ, देश खाएको, देश बेचेर खाएको छ भालेकाजीले।
त्यो त खाएको छैन भाले दाइले। छैन छैन भालेकाजी दाइ, यो देश खानु भएको छैन, तर रक्सी खाँदाखेरि
मैले महाकाली बेचेर खाएको,
होइन,
लिपुले लिम्पिया धुरा कालापानी।
त्यो पनि होइन नि दाजु, त्यो पनि कहाँ हो र?
अनि हो यसरी देश खानेलाई, जनताको पसिना खानेलाई, जनताको रगत खानेलाई चाहिँ सोध्दैन मदन भाइ। म भालेकाजीले बिन्दास बसेको भालेकाजीले सोधेर के पाउनुहुन्छ यार?
होइन भन्छन् नि भालेकाजीले रक्सी खाएर कराउँदै हिँडो भन्छन् नि त,
भालेकाजीले रक्सी खाए पनि, भालेकाजीले रम खाए पनि नेपालीको रगत र पसिना खाएको छैन क्या। नेपालीलाई भुटानी बनाएको छैन भालेकाजीले, त्यसको कमिसन खाएको छैन, सहकारीको लुटेर कमाएको पैसाको खाएको होइन भालेकाजीले।
त्यो त छैन।
दिनभरि काम गर्छ अनि खान्छ, के फरक पर्छ यार?
यो तपाईँलाई असर गर्छ नि त भालेकाजी दाइ, नखानु भनेको मात्रै हो मैले।
असर गरेर पनि के छ यार, जिन्दगी भनेको दुई दिनको राम छाया हो क्या। खायो र मऱ्यो के फरक पर्छ?
हो
तर भालेकाजी मर्दाखेरि नि गाउँ सुन्ने हुन्छ क्या, गाउँ सुन्ने।
सुन्ने हुन्छ नि है दाइ, तपाईँ यस्तो कराउँदै हिँड्नुहुन्छ, तपाईँ भएन भने त त्यहाँ कहाँ गइहाल्ने
कराए पनि म राष्ट्रिय हितको लागि कराउँछु जस्तो लाग्छ हौ भाइ, देशको लागि बोल्ने, देशको लागि अहिलेसम्म कोही आएको छ बोल्ने?
हुन्छ त। खोइ खोइ म छु पनि भन्छन्, म छु पनि भन्छन्, फेरि आएर जेल जान्छन्।
हरेक 5 वर्षमा चुनावको घोषणा पत्रमा बोल्छन् क्या हाम्रा देशका नेता। हामी भालेकाजी मस्त बोलिदिन्छौँ क्या जति बेला पनि, I am ready.
यही आवाजलाई फेरि एकचोटि हामीले मिस गरेका थियौँ। आज हामी तपाईँ सबैमा आज यो सम्प्रेषण गर्नेछौँ। यी सँगसँगै अन्य धेरै कुराहरू पनि तपाईँसँग छ। तपाईँ त नाटक पनि खेल्नु हुँदो रहेछ।
नाटक जीवन नै नाटक हो। हरेक होइन, मैले भनिगएँ, अब हरेक मान्छेमा एउटा न एउटा क्षमता हुन्छ क्या, त्यसले ठाउँ पाइरहेको हुँदैन।
हो,
अहिले तपाईँ जसरी त म पनि बोल्छु भन्ने भाइ बहिनीहरू पनि भेटिन्छ नि त, मेरो क्यारिकेचर पनि गरिरहेका हुन्छ।
भेटिन्छ, हुन्छ
तर त्यसमा के आनन्द लाग्छ भने मान्छेसँग, हरेक मान्छेमा क्षमता हुन्छ, अवसर नपाएर। अहिले म यति मदन भाइ उहाँदेखि आउनुभयो होइन, अरू भाइहरू पनि आउनु भएको छ, क्यामेरा पर्सन साथीहरू पनि हुनुहुन्छ, 3-4 जनाको टिम हुनुहुन्छ। अब मलाई यति महत्त्व दिनुभएको छ। मैले के भन्दाखेरि गाउँ समाजका पुराना थोत्रा थात्री कुराहरूलाई टालटुल गरेर सुनाउँदाखेरि त्यो प्रोग्राम चाहिँ अहिलेको हिसाबमा भन्ने हो भनेर टिकटकीय भाषा प्रयोग गर्ने भाइरल कुरा रहेछन् क्या।
दाइ। त्यो रेडियोमा काम गरिरहँदाखेरि एउटा अविस्मरणीय छेड पनि सुनाइदिनु न हामीलाई। रेडियोमा काम गर्दाखेरि कहिलेकाहीँ डन्डमाई नै कार्यक्रम चलाउँदाखेरि कार्यक्रम गर्दा गर्दै त्यो त लाइभ कार्यक्रम हुन्थ्यो, कहिलेकाहीँ बिग्रिएको त्यो भएको त्यस्तो भएको केही छ कि छैन?
ओहो,
त्यस्तो
बिग्रिँदा पनि सपारिन्थ्यो, ती त्यो बिग्रेकोलाई पनि ती तानिहालिन्थ्यो।
सपारिन्थ्यो।
अब दिपेन्द्रजी पनि निकै चलाख मान्छे होइन, अब एउटा राम्रो मान्छे हो।
हजुर
अब दिपेन्द्रजी भयो, भीमा शिवाकोटीजी हुनुहुन्थ्यो, उहाँ पनि एकदम खुङ्खार महिला हो।
हजुर हजुर
उहाँसँग त एकदम मेरो साह्रै नजिकको हामी श्रीमान श्रीमतीको रोल चाहिँ रोमनी सर र भीमादी श्रीमान श्रीमती, तर अब नाटकमा चाहिँ भीमाजी र म त्यति नजिकको श्रीमान श्रीमती हुन्थ्यौँ।
हजुर।
कसैले केही पनि भन्दैन थियो, किनभने हाम्रो निस्वार्थ थियो, कसैसँग कुनै किसिमको कलङ्क थिएन।
निस्वार्थ पनि थियो रेडियोमा, त्यो आवाज मात्रै परिचित थियो पनि, त्यो भएर पनि हुन्थ्यो होइन।
हो ओहो
जस्तो अब भिडियोमा त्यस्तो भएको भए त कहीँ कतै देख्दाखेरि चाहिँ श्रीमान श्रीमती कहाँ हिँड्नुभएको भनेर फ्याट्ट भनी पनि हाल्थ्यो।
भन्थे भन्थे एक हो।
यो आएको छ दाइ, पहिलाको रेडियोलाई हेर्ने नजर र अहिले पछिल्लो समय रेडियोलाई हेर्ने नजर के पाउनु भएको छ तपाईँले?
पहिले पहिलेको रेडियोलाई हेर्ने नजरमा मान्छेले आफ्नो दृष्टिलाई पनि अलिक त्यो धेरै लाइट आएर यसरी हेर्थे। रेडियोमा काम गर्ने मान्छेहरू यो रेडियो चलाउँछ, रेडियोमा यो मान्छे बोल्छ भनेर आँखामाथि नि ओत लगाएर हेर्थे।
हो,
अहिले यसरी हेर्छ, कुन रेडियोमा काम गर्छ भाइ?
मैले कुरा काटिहालेँ। हजुर त कविता पनि भन्नुहुन्छ अरे, गजल भन्नुहुन्छ अरे, माधव प्रसाद घिमिरेहरूको क्यारिकेचर पनि छ अरे भन्ने सुनेको थिएँ उहाँको।
होइन होइन, क्यारिकेचर पनि म गर्थेँ क्या, सबैको अलि सुनेसम्मको। अनि क्यारिकेचर गर्दा नेताको गर्नुपर्ने, अब प्रधानमन्त्रीको मरिमरि क्यारिकेचर सिक्यो, 2 महिनामा त्यसलाई फ्ल्यात्त फ्याँकिदिन्छ।
अहिले बिर्सिनु हो कि सम्झिनु भएको छ त्यो?
अनि कुनै कुनैको आउँछ अलिअलि।
अलिकति एउटा सुन्नु न, त्यो पनि फरक प्रतिभा आज देखाइदियो हामी पिनाकी दाइ।
पुरानैमा गर्दाखेरि म कृष्णप्रसाद भट्टराईको पनि थाहा छ मलाई।
हजुर,
कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री हुँदाखेरि अब चाहिने अब नेपालको राजनीतिमा चाहिने अब नेपाली काङ्ग्रेस अब हामी जे पनि चाहिने गर्नुपर्ने कुराहरू धेरै छन्। अब बिपी बाबुको अब राजनीति अब गणेशमानजीहरू यस्तै खालको थियो उहाँको।
त्यस्तो खालको थियो।
अब त्यसपछि फेरि माधव कुमार नेपाल हुनुभयो। माधव कुमार नेपाल अहिले त अर्कै पार्टी खोलेर भिन्दै ठाउँमा हुनुहुन्छ होला, नदेखेको पनि धेरै भयो।
हजुर,
कता हिजो अस्ति कहिले मुटुमा समस्या भएर कुनै के एउटा एनजिओ थेरापी के गरेको छ भन्ने पनि सुनेका छौँ। कस्तो बिमार लागेको गाउँमा हो भने त त्यसलाई फुकफाक गर्दै जाति हुन्थ्यो होइन, अब ठाउँमा भयो भने त अलिक गर्नु पर्यो।
हो,
माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला पनि मैले क्यारिकेचर गरेँ,
आदरणीय जनसमुदाय, हामीले नेपालको इतिहासमा पटक पटक गरेका काम कारवाहीहरू अहिले पनि प्रशस्त छन्। तमाम नेपाली आमा दिदी दाजुभाइहरू, हामीले नेपालको राजनीतिलाई अगाडि बढाउनको निमित्त धेरै काम गर्नुपर्छ।
त्यस्तै गरेर बोल्नुहुन्थ्यो, यस्ता कुराहरू हुन्थे।
हजुर,
अब बाबुराम, अब हामीले निश्चित रूपमा चाहिँ अब हाम्रो कामको लागि चाहिँ हाम्रो यहाँ भन्ने कुरा यो हाम्रो यो भइरहेछ, हामीले नेपालको लागि उन्नति र प्रगतिको लागि अगाडि बढाउनु पर्दाखेरि चाहिँ यसरी बोल्नु क्यारिकेचर म त्यो पनि गरिदिन्थेँ।
बोल्नुहुन्थ्यो।
अब प्रचण्डको पनि सिक्दै थिएँ।
हजुर,
निश्चित रूपमा माने हामीले नेपालको राजनीति गर्नै पर्दा हामीलाई घेराबन्दीमा पारिएको नै छ। यस्तै यी कुरा त गाउँमा सबैले धेरै जानेको छ।
धेरैले जानेको छ।
फलानाको बोली यस्तो हुन्छ, फलानाको बोली यस्तो हुन्छ भन्ने त धेरैले जानेको छ। तर यो पनि प्रतिभा रहेछ,
प्रतिभा हो, यो पनि प्रतिभा हो, अरूको नक्कल गर्नु पनि प्रतिभा रहेछ,
प्रतिभा हो। कुराकानी गरियो भनेपछि रेडियोले त्यो मान्छेलाई एउटा यस्तो राम्रो प्लेटफर्म दिन्छ कि आफ्नो प्रतिभाको पनि विकास हुन्छ, आफ्ना कुरा पनि परिष्कृत हुँदै जाँदो रहेछ, अनि धेरैसँग सम्पर्क पनि हुन्छ। त्यो त रेडियोले गराउने हो।
सम्पर्क पनि हुन्छ। एउटा गजल सुनौ न, गजल या कविता के भन्छ नि एउटा, त्यो माधव प्रसाद घिमिरेको एकदमै हजुरले भनिरहनुहुन्थ्यो नि।
गजल त म त्यति जान्दिनँ, गजलको लेख्ने तरिका पनि हुन्छ यसको गजलको निश्चित उसमा।
हजुर, त्यो गद्य पद्य के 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 भन्ने हुन्छ।
गद्य भन्ने चाहिँ अब गद्य साहित्य हुन्छ, भूपी शेरचनका कविताहरू गद्य कविताहरू भए होइन।
हजुर,
प्रत्येक खाली सिटको सूचनाले मलाई जवान बनाउँछ, प्रत्येक इन्टरभ्यूको परिणाम सुनेर जीवन काखीको पसिना झैँ गनाउँछ, एक युग बित्यो बिन्ती पत्र जस्तो अनुहार बोकेर हिँडिरहेको छु घर घर, डुलिरहेको छु घर घर भन्ने भूपी शेरचनका अत्यन्तै घुम्ने मेचमाथि अन्धो मान्छे।
यस्तोहरू तपाईँ धेरै सुन्नुहुन्छ।
पुसमाको जाडो रौँ ठाडो हुने रात, उजाड उदास छन् फुटपाथ, एक कुनामा झुत्रो बोरा ओढेर अखबार सिरानी लाएर सुतिरहेको छ एउटा बालक, जसको छातीमा लेखिएको छ ठुला ठुला अक्षरमा बाल दिवसको समाचार। यस्ता कविताहरू मलाई मन पर्थ्यो क्या। अनि भैरव अर्यालका कविताहरू, भैरव अर्यालले एउटा कविता लेख्नु भएको छ, मलाई पुरै चाहिँ आएन अहिले होइन। परालको निम्ति कल्चुडाका दुध बेच्छन् गाईहरू, परालको निम्ति कल्चुडाका दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिङ उम्रेका बोकाहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिङ उम्रेका बोकाहरू, जीवनको निमित्त के नबेचुन् हामी जस्ता बोकाहरू, जीवनको निमित्त के नबेचुन् हामी जस्ता बोकाहरू। भैरव अर्यालको कविता भयो।
हो, कविताले साँच्चै विशेष कुरा बोकेको हुन्छ।
कविता भनेको मान्छेको जीवन नै हो नि त्यो।
पिनाकी दाई, हजुर, यो तपाईँका धेरै कुराहरू सुन्दै गयौँ, के भन्न लाग्नु भएको थियो मैले रोकेँ।
होइन कविताहरू म विशेष गरी यस्तो व्यङ्ग्यात्मक कविताहरू बढी मन पराउँछु।
तपाईँहरूसँग धेरै कुराकानी भइराख्यो, पसिनै पसिना भइरहेछौँ, झापाको गर्मीको मौसम पनि छ।
यहाँ अब गर्मी गर्मी पनि म अलिक सन्चो पनि छैन।
दाइ, त्यो 15 मिनट भन्ने कार्यक्रम थियो नि, 15 मिनटमा तपाईँहरू जस्तै के भन्छ प्रतिभा भएका व्यक्तित्वहरूलाई कार्यक्रममा लिएर आउनुहुन्थ्यो होइन, धेरैलाई गर्नुहुन्थ्यो।
हजुर,
त्यो कार्यक्रमको स्टार्टिङ अलिकति गरेर सुनाइदिनु न, अनि हामी अन्तिम अन्तिममै छौँ अलिकति।
15 मिनट कार्यक्रममा अब जो आउँछ भुइँ मान्छे भन्छ नि अहिले राजनैतिक भाषामा, आवाजविहीनका आवाजहरू, जसले घरमा पनि उसका कुरा सुन्दैन थिए मान्छेले, यसले के जानेको छ र, यसलाई के बोल्न दिनु र?
हजुर, हो, हजुर,
दाजुभाइमा पनि जेठो माइलो साइलो काइलो कान्छो थियो नि, अहिले पो छैन नि त।
छैन, अहिले त जेठो र कान्छो म्याक्सिमम् भएको
त्यसो हुँदा अनि जेठो चाहिँ अलिक जान्ने जस्तो हुन्थ्यो, कान्छो काइलोहरू नजान्ने जस्तो हुँदाखेरि तिनीहरूलाई त कसैले सोध्दैन थियो नि त।
सोध्दैन थियो।
तर हाम्रो कार्यक्रम 15 मिनटमा चाहिँ ती आवाजविहीनका आवाजलाई पनि समेटेर
15 मिनटमा धेरै कुराहरू ल्याइन्थ्यो। जस्तो
नमस्ते आदरणीय श्रोता, कार्यक्रम 15 मिनटमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न व्यक्ति व्यक्तित्वका साथमा बसेर कुराकानी गर्ने गर्छौँ। आज हाम्रो साथमा एकजना पाहुना आइसक्नु भएको छ। म उहाँसँग परिचयका साथसाथै कार्यक्रममा अगाडि बढ्न चाहन्छु। छन्।
ती कुराहरू देखाउनुभन्दा मुख्य कुरालाई हामीले देखाउने कोसिस गऱ्यौँ। तपाईँसँग भएका कुराहरू जसले चाहिँ आवाजसँगै मात्रै परिचित हुनुहुन्थ्यो, आज तपाईँसँग पनि परिचित गरौँ भन्ने एउटा उद्देश्य थियो हाम्रो।
हजुर हजुर
त्यो उद्देश्यमा हामी लगभग लगभग पुरा भयौँ होइन।
हजुर।
अन्तिम अन्तिममा गइरहँदाखेरि जस्तो मैले तपाईँलाई सोध्न छुटाएका केही कुराहरू, जस्तो तपाईँले भन्न चाहेको मदनले मलाई यो कुरा चाहिँ सोधिदिनु भएको भए म भन्थेँ भन्ने कुराहरू केही छ?
होइन, यो के हो भने जानकारको लागि इसारा नै काफी भन्छ क्या।
हजुर,
यति भएपछि मदनजीले छुटाउनु भएन जस्तो लाग्यो मलाई।
मलाई अन्तिममा तपाईँ त पुराना कुराहरूलाई चाहिँ उजागर गर्ने मान्छे, पुराना कुराहरू अहिले पनि कोदोको खाना खाउँ होइन, मोहिनी खाउँ, दही नखाउँ, पेप्सी नखाउँ भन्ने मान्छे तपाईँ।
हो।
यो पुरानो एउटा गीत पनि सुन्नु कि क्या हो दाइ तपाईँबाट?
हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै, चुलिया फाट्यो दर्जीले सिउँछ मन फाटे फर्लङ्गै। यसलाई बिर्सिनु हुँदैन।
अन्तिममा हाम्रा आम दर्शकहरू मेरो प्यारो झापा पेज हेरिराख्नु हुने अनि हाम्रो झापा अनलाइन हेरिराख्नु हुने आम दर्शकहरूलाई बुढी आमाको पारामा होइन अन्तिममा केही भनिदिएर बिदा मागिदिनु न।
धन्यवाद छ।
ल हे हाम्रो के अरे नानी बिर्सी पो हाल्छु हौ म त।
मेरो प्यारो झापा
मेरो प्यारो झापा अनलाइन चौतारी हेर्ने सबैलाई मेरो नमस्ते छ, फेरि नमस्ते।
अनलाइन चौतारी, झापा खबर पनि छ।
अनि झापा खबर, अनलाइन खबर, मदन नानी, अनि यहाँ क्यामेरामा भएका मेरा नाति, तिन भाइ नाति सबै दारी पालेका छन्, के मजाका हिरो नि हौ हिरो। यी सबैलाई म धन्यवाद दिन्छु। अनि यो हाम्रो कार्यक्रममा हामी मदन र मेरो गफगाफ नाति बोजूको यसो छलफल सुन्ने सम्पूर्ण श्रोता हुनुभयो, प्रत्यक्ष देख्ने दर्शक हुनुभयो, तपाईँहरूलाई पनि अष्ट चिरञ्जीवीले कल्याण गरून्। हाके ताकेको पुगोस्, तर फेरि राम्रै कुरा हाक्का ताक नि, फेरि जे पायो त्यो हाके ताके हुन त फेरि बिताउँछ नि।
हुन्छ हुन्छ
सबैलाई धन्यवाद छ। आज उहाँदेखि घैला डुब्बाबाट, बिर्तामोडबाट, सबैतिरबाट एउटा टिमै आएर म बुढीसँग यसो गनगन रेकर्ड गर्नको लागि घरैमा आएको देख्दा साह्रै खुसी लाग्यो। बुढाबुढीको कदर गर्नलाई नानीहरूले पनि जाने रहेछ। यो पारा चाहिँ कहिल्यै नछुटोस् है नानी।
हुन्छ
धेरै धेरै धन्यवाद छ, चिरञ्जीवी हुनु।
हुन्छ। आदरणीय पिनाकी दाई, पिनाकी कोइराला दाई, जसले रेडियोमा आवाज दिएर अहिले सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ, उहाँ व्यक्तित्वलाई आज हामीले लिएर आएका छौँ। यो भिडियो मार्फत सबैले हेर्नुहोला। हामी अनलाइन चौतारी, झापा खबर र मेरो प्यारो झापाबाट एकैचोटि यो भिडियो प्रसारण हुँदैछ। उहाँहरू जस्ता अग्रजहरूले गरेर यो समाजमा सत्कर्म गइरहेको छ, राम्रो काम भइरहेको छ। पुराना कुराहरूलाई संरक्षण गर्नुपर्छ, बुवा आमालाई माया गर्नुपर्छ, पुराना चिजहरू संस्कार संस्कृति पनि हाम्रै संस्कार संस्कृति हो है भन्ने एउटा अभिभारा, अभिभास, महसुस गराउने अग्रज व्यक्तित्व पिनाकी कोइराला दाई। हामी त उहाँका चेला हौँ। उहाँहरूले रेडियोमा काम गर्दाखेरि हामी रेडियोमा पत्रहरू पठाउँथ्यौँ, कञ्चनजङ्घा एफएममा दाईहरू कार्यक्रम चलाउनुहुन्थ्यो है भन्दाखेरि हामी जान्थ्यौँ, तलबाट भित्र पनि जान पाउँदैनथ्यौँ। आज हामीले यहाँसम्म आएर दाईले गर्नुभएको कर्महरू देखाउन पाउँछौँ भनेर हामीले सोचेका पनि थिएनौँ, कल्पना पनि गरेका थिएनौँ। यो कल्पना साक्षात आज पूजा पुरा भयो जुन हामीले सोचेका थियौँ। यो कुरालाई सबै माझ पुर्याएँ। झापावासी लगायत नभनौँ, देश विदेश अनलाइन मार्फत सुन्नुहुने व्यक्तित्वहरूलाई आज हामीले यही मार्फत सबैलाई जानकारी गरायौँ। प्रिय दाई, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। आगामी दिनमा रेडियो सञ्चालन भयो भने फेरि तपाईँका आवाजहरू हामी यसरी नै सुन्न पाऊँ, गुन्जिरहोस्। रेडियोको महत्त्व त्यति नै छ, रेडियोबाट आउने कार्यक्रमको महत्त्वहरू त्यति नै छ, त्यसरी नै महत्त्व झल्काइदिइराख्नुहोला भन्दै आज हामी यहाँबाट बिदा हुन्छौँ। नमस्ते।
नमस्कार।